ओम। आज
सत्यनारायण
2081 साल चैत 18 गते सोमबार
दशम धर्मास्य सत्यनारायणको बन मिलै छै।
पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 28 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ।
मैले
तज्जपस्तदर्थ भावनम। तत्
गोटा कहबै हमे एक बेर कहबै।
जप तत् अर्थ भावनम। साना साना शब्दमा टुक्र्याएर हेर्ने हो भने पाँचवटा शब्द यसमा देखिन्छन्। अब यसको सन्दर्भ के छ भनेदेखि ईश्वर कस्तो हुनुहुन्छ भनेर ईश्वरका लक्षणहरू बताइयो। सबभन्दा पहिले 24 सूत्र 24 देखि 26 सम्म। अनि ईश्वरलाई प्राप्त गर्ने, ईश्वरको नजिक पुग्ने उपाय के हो त भन्ने सन्दर्भमा 27 र 28 नम्बर सूत्र आएका छन्। 27 मा तस्य वाचक प्रणव भनेर चाहिँ ईश्वरको नाम, ईश्वरलाई बुझाउने शब्द भनेको प्रणव हो भनेर जानकारी दियो। अब यसमा चाहिँ ईश्वरको नजिक पुग्नु छ, ईश्वरमा ध्यान लगाउनु छ भनेदेखि त्यसको प्रणवको जप गर्नुपर्छ र जप मात्रै गरेर हुँदैन। जप गर्ने बेलामा प्रणवको जुन अर्थ हो त्यसलाई पनि भावनामा लिनुपर्छ, मनमा लिनुपर्छ। भावनामा प्रणवको अर्थ र ओठमा चाहिँ अथवा मुखमा चाहिँ त्यसको जप भयो भने मात्रै ईश्वरको नजिक पुग्न सकिन्छ भन्ने चाहिँ यस सूत्रले सार रूपमा प्रस्तुत गरेको कुरा हो। अब यसका प्रत्येक शब्दको अर्थ भनौँ। सुरुमा आएको छ तत्। तत् भनेको त्यो, त्यो भनेको के भन्दा गएको यसभन्दा पहिलेको 27 नम्बर सूत्रबाट त्यो आउँछ क्रमशः।
ठिकै काम नै लाग्यो हमरा।
यहाँ प्रणवको भन्ने अर्थ हुन्छ। तत् भनेको प्रणव को, अनि अर्को शब्द छ जप। जप गर्नुपर्छ, तत् जप, त्यसको जप गर्नुपर्छ। जप भनेको के? मुखले पटक पटक त्यसको उच्चारण गर्ने, त्यसलाई दोहोर्याउने, तेह्र्याउने, चौर्याउने, अनन्त असंख्य
जम्मा जम्मा खर्च
निरन्तर आजन्म त्यसलाई चाहिँ उच्चारण गरिरहने, त्यो हो जप। जप पनि फेरि विभिन्न चार किसिमका जप भनेर भनिएको छ।
होइन बेलुका सत्यनारायण बेलुकै
एउटा वाचिक जप भन्छ, जुन आवाज निकालेर बोलिन्छ, उच्चारण गरिन्छ। अर्को उपांशु जप भनिन्छ, जुन चाहिँ आफूले मात्रै सुनिन्छ, अरू आफ्नो वरपर बसेका कसैले सुन्दैनन्, त्यस किसिमको जपलाई उपांशु जप भनिन्छ।
ठिकै है। के अरे
र अर्को मानसिक जप हुन्छ,
बिहान जरा ध्यान
जुन मानसिक जपमा चाहिँ ओठ चल्दैन, मुख बन्द गरेर मनमा नै त्यसको उच्चारण हुन्छ, त्यो मानसिक जप हो भने अर्को अजपा जप हुन्छ, जुन मानवले आजन्म चाहिँ गरिरहेको हुन्छ। जप गर्दा गर्दै यस्तो अवस्थामा पुग्छ कि उसले जुनसुकै काम गरे पनि, जुनसुकै अवस्थामा भए पनि उसको त्यो भित्र मनमा चाहिँ अखण्ड रूपमा, अविच्छिन्न रूपमा जप चलिरहेको हुन्छ। हंस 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 हंस, सोहम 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 को जुन हामीले श्वास फेर्दाखेरि अजपा जप हुन्छ भनेर भनिएको छ, पहिले पनि चर्चा गरिएको छ यसको बारेमा। यो आजन्म चलिरहेको। यसरी चार प्रकारका जप हुन्छन्। यी जप भनेको त्यो। त्यसरी चाहिँ आफूले कुन गर्न सकिन्छ। नयाँ सिकारु छ भने वाचिक जप गर्छ,
यसरी उज्यालो बनाएर गर्ने गर।
अनि अझै थोरै चाहिँ अभ्यस्त भएको छ भने उपांशु जप गर्छ, र अभ्यस्त नै भइसकेको छ भने उसले मानसिक जप गर्छ, र पूर्ण रूपमा ऊ योगी नै भइसकेको छ भने उसले चाहिँ अजपा जप गर्छ। यसरी चाहिँ जप गर्नु भनेर भनिएको छ। जप त गर्ने, त्यसको उच्चारण मात्रै गरेर त्यसलाई दोहोऱ्याएर मात्रै त्यसबाट पूर्ण लाभ प्राप्त गर्न सकिँदैन। त्यसो भए के गर्ने त भन्दा तद अर्थ भावनम। तद भनेको त्यसको, त्यसको भनेको प्रणवको, अर्थ भनेको त्यो प्रणवले के अर्थ बुझाउँछ, त्यसको अभिप्राय के हो, त्यसले कुन चाहिँ भाव प्रस्तुत गर्दछ, के जनाउँछ, त्यो जनाउने कुरालाई, भावलाई चाहिँ मनमा लिनु पर्यो। भावनम भनेको भावनामा लिनु पर्यो, मनमा लिनु पर्यो, ध्यानमा रहनु पर्यो। त्यो भाव अन्तःकरणमा, भित्र हृदयमा चाहिँ त्यो प्रणवको अर्थ, प्रणवको चिन्तन, प्रणवको भावना पूर्ण रूपमा रहनु पर्यो। चिन्तन गरेर, ध्यान गरेर त्यसको जप गर्यो भने मात्रै बल्ल त्यो पूर्ण हुन्छ, नत्र भने जपेर मात्रै पनि अधुरो हुन्छ, त्यसको अर्थ जानेर मात्रै पनि भएन। अर्थ जान्ने भए कति ज्ञानीहरू तर्थे, पुनः पुनः यो जन्म मृत्युको चक्रमा आउने थिएनन्। त्यसकारण ज्ञान प्राप्त गर्नु मात्र पनि सबै थोक होइन। यसमा भगवान प्रतिको चाहिँ भक्ति, भगवानको नजिक पुग्ने दर्शन गर्न पाउने चाहिँ एउटा लालसा मनमा रहनुपर्छ। ती दुवै कुरा भयो भने बल्ल ज्ञान र भक्ति दुवै भयो भने मात्रै भावना र जप चाहिँ सफल हुन्छ। त्यो चाहिँ हुनुपर्छ भनेर यहाँ भनिएको छ। अब महर्षि व्यासले यसको भाष्य लेख्ने क्रममा के भन्नुभएको छ भनेदेखि, अब यहाँ अर्को एउटा कुरो छ, यो भावना मनमा लिनु नै प्रणिधान हो भन्ने अर्थ त आयो, किन प्रणिधान भनियो भन्ने कुरो पनि यहाँ दिनुभएको छ व्यासले। प्रणव जपेन सह ब्रह्म ध्यानम प्रणिधानम। जब हामीले प्रणवको जप सँगसँगै ब्रह्म अर्थात् ईश्वरको ध्यान गर्दछौँ त्यति बेला त्यसलाई के भनिन्छ? प्रणिधान भनेर भनिन्छ। ईश्वर प्रणिधान, ब्रह्म प्रणिधान भनेर भनिन्छ। त्यसकारण तज्जपस तदर्थ भावनम भनेको त्यस प्रणवको उच्चारण गर्नु र त्यसको अर्थलाई भावनामा राख्नु नै प्रणिधान हो भनेर माथि भनिएको हो। व्यासले विष्णु पुराणको एउटा श्लोक उद्धृत गर्दै यस सूत्रको व्याख्यालाई अझ प्रकाश पार्ने काम गर्नुभएको छ।
उहाँले भन्नुहुन्छ, स्वाध्यायात योगमासीत योगात स्वाध्यायमामनेत स्वाध्याय योग सम्पत्त्या परमात्मा प्रकाशते। स्वाध्यायबाट योग प्राप्त हुन्छ, योगबाट स्वाध्याय प्राप्त हुन्छ, अनि स्वाध्याय र योग दुवैको सम्मेलन भयो भने भगवान ईश्वर अन्तस्करणमा प्रकट हुनुहुन्छ भनेर यसरी भनिएको छ। स्वाध्यायात योगमासीत। स्वाध्याय गर्ने भनेको के? स्वाध्याय गर्ने भनेको आत्मचिन्तन गर्ने, आफ्नो बारेमा जानकारी लिने, वेद पढ्ने, त्यसलाई चाहिँ स्वाध्याय भनिन्छ। त्यो स्वाध्यायबाट योगमा पुग्न सजिलो हुन्छ। अनि योगी भइयो भने योग गरियो, योग भनेको चित्तका वृत्ति निरोध हो। चित्तका वृत्ति निरोध गरियो भने मन एकाग्र हुन्छ। एकाग्र भएपछि फेरि स्वाध्याय गर्न सजिलो हुन्छ। स्वाध्याय प्राप्त गर्न, अध्ययन गर्न सजिलो हुन्छ, वेदाध्ययन गर्न, आत्मचिन्तन गर्न सजिलो हुन्छ। भने स्वाध्याय पनि भयो र चाहिँ योग पनि भयो, दुवैको सम्मेलन भयो भने ईश्वरको हृदयमा ईश्वर प्रकट हुनुहुन्छ सजिलै हो। यो 28 नम्बर सूत्रले पनि के भन्छ भन्दाखेरि अध्ययन मात्रै गरेर भएन, योग पनि चाहियो, अर्थात् जप मात्रै गरेर भएन, त्यसको भावना पनि चाहियो। ईश्वरप्रति एकाग्र चित्त भएर लाग्न सक्नु पर्यो। हो, यो कुरा चाहिँ विष्णु पुराणमा पनि बोलिएको छ भनेर उहाँले यहाँ उद्धृत गर्नुभयो। त्यस्तै उहाँले अर्को एउटा कुरो के भन्नुभयो भनेदेखि जपात श्रान्तश्चरेद ध्यानम ध्यानाद श्रान्तश्चरेद जपम जपध्यान परिश्रान्त आत्मतत्त्वं विचारयेत। कुनै पनि साधकले जप गर्दा गर्दै गर्दा गर्दै श्रान्त भनेको थाक्यो भने उसले के गर्ने? जप गर्दा गर्दै थाक्यो भने ध्यान गर्ने। तदर्थ भावन भनेकै ध्यान हो, ध्यान गर्ने। र ध्यान गर्दा गर्दै थाक्यो भने के गर्ने त? फेरि माला जप्ने, फेरि नाम जप्ने, प्रणव जप्ने। अनि ध्यानबाट पनि थाक्यो, जपबाट पनि थाक्यो, दुवैबाट थाक्यो भने उसले के गर्ने? त्यति बेला आत्मतत्त्वं विचारयत, आफूलाई चिन्ने, चिन्तन मनन गरेर। चिन्तन मनन भनेको पनि स्वाध्याय नै हो। चिन्तन मनन गरेर आफूलाई चिन्ने, कि जप गर्नु पर्यो कि ध्यान गर्नु पर्यो। ध्यान गर्दा थाक्यो जप गर्ने, जप गर्दा थाक्यो ध्यान गर्ने। तर जप र ध्यान दुवैबाट आत्तियो, धेरै भइसक्यो जप र ध्यान, झर्को लागिसक्यो भने त्यति बेला के गर्ने? आत्मचिन्तन गर्ने। यसो गरेपछि ईश्वरको नजिक पुग्न, ईश्वर प्रणिधान प्राप्त गर्न सजिलो हुन्छ भनेर चाहिँ व्यासले भन्नुभएको छ। यसरी यस सूत्रमा ईश्वरको नजिक पुग्नको लागि चाहिँ ध्वनि, शब्दको जुन ध्वनि हो त्यो ध्वनिबाट निष्पत्ति हुने, निस्कने अर्थमा जोड दिइएको छ। 27 नम्बर सूत्रमा शब्दको स्वरूप, अक्षरको स्वरूप प्रणवको स्वरूपमा जोड दिएको छ भने यसमा प्रणवको ध्वनिमा जोड दिएको छ। धन्यवाद।